पशुपतिलाई समेत लुटेर खाने बिचौलियालाई महानगरले कर्‍यापझ्याप पारे।
होटलको जग्गा हो यो, यो होटलकै जग्गा हो यो
यो होटल होइन।
होइन? कसलाई सोधेर यहाँ राख्नुभएको?
त्यो हामीले पहिला एग्रिमेन्टै गरेर राखेको छ पशुपति विकासको एग्रिमेन्ट।
कोसँग एग्रिमेन्ट छ? एग्रिमेन्ट छ कति वर्षसम्मलाई, कति सालदेखि कति सालसम्म?
त्यो त उसलाई थाहा होला एकछिन।
तपाईँको हो भने तपाईँलाई थाहा हुनु पर्दैन?
होइन, मेरो साउजी।
ए ल, एग्रिमेन्ट जहिलेसम्म होस् हामीलाई सरोकार भएन।
दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषकै जग्गा भाडा लगाई खाएको भेटिएपछि महानगरपालिकाले घोक्रे ठ्याक लगाएका छन्। जताततै बिचौलियाले जगडिएको देशको अवस्थाले पशुपतिनाथलाई समेत छाडेन। अवैध संरचना भेटिएपछि महानगरले डोजर चलाएको हो।
भोलि 11 बजेभित्र यो सामान तपाईँले सार्नु भएन भने 12 बजे आएर यो सामान लोड गरेर हामी लान्छौँ, तपाईँलाई सामान रिटर्न हुँदैन है।
हुन्छ, होइन होइन सर, तपाईँले भन्नै पर्दैन, तपाईँले अघि हेर्नुभयो नि पुरै मैले खाली गरिसकेको छु।
होइन, मानवताको दृष्टिकोणले तपाईँलाई बिहान 11 बजीसम्म टाइम है।
होइन सर, हुन्छ हुन्छ sir, thank you sir, हुन्छ।
ल,
सर, यो के महानगरले जुन यो डोजर लाउँदैछ यो त पशुपति विकास कोषको जग्गा रहेछ होइन?
होइन, ठिक छ एकदम।
तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नु?
होइन होइन, गर्नै पर्ने छ यो।
आफ्नै ठाउँमा डोजर चल्नु कस्तो लागेको छ?
होइन होइन, त्यस्तो केही छैन। मलाई नि यहाँ गरेर खानुपर्ने हो कतै नि।
तपाईँहरूले यहाँ भाडा कसलाई तिर्नुहुन्थ्यो?
विकास कोषलाई
पशुपति विकास कोषलाई भाडा तिर्नुहुन्थ्यो?
हजुर, अहिले चाहिँ तिरेको छैन, हाम्रो चाहिँ रद्द भइसक्यो।
त भाडा तिरेको तपाईँहरूसँग रसिदहरू छ?
छ छ।
छ? त्यो देखाउन सक्नुहुन्छ?
भोलि 11:30 होइन?
हजुर, भोलि
दर्शकवृन्द, उहाँ भन्दै हुनुहुन्छ पशुपति विकास कोषलाई पैसा तिर्थ्यौँ हामी, हामीसँग रसिद छ भन्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ डोजर चलिरहेको छ। यो पशुपति, यता सुन्नु न, यो पशुपति क्षेत्र विकास कोषको जग्गा हो होइन?
हो कि तपाईँले भन्नु न। होइन सर, हामीले सबै भनेको बुझ्यौँ होइन, हामीलाई थाहा छ
यहाँ कोही व्यक्तिले भाडा उठाउन पाइँदैन। तपाईँहरूसँग भाडा लिने मान्छे तपाईँहरूले चिनाइदिनुपर्छ कोही छ भने।
त्यो त हो। होइन, त्यो त अब मलाई पनि थाहा भएन होइन।
हजुर,
अब उहाँलाई नि हरेक कुरा उहाँलाई पनि थाहा छ, अब उहाँलाई पनि उयो छ, त्यो त मलाई पनि थाहा भएन नि सर।
भाडा चाहिँ कसले तिर्नुहुन्छ तपाईँले कि कसले?
अब हरेक कुरा सबलाई पनि थाहा हुँदैन नि त नि। आमा हाम्रो काम के छ र, घरमा खाना बनाउनु बस्ने त्यति मात्र होइन।
यहाँ यता सुन्नु न, यो जग्गा सरकारको, तर व्यक्तिले भाडा उठाएर खाइरहेका थिए के।
हजुर
तपाईँहरूलाई एउटा व्यवसाय गर्नेलाई मार पर हो होइन पर्न चाहिँ, तर यो सरकारको जग्गा हो, यहाँ कसैले भाडा उठाउन मिल्दैन, कसैले प्रयोग गर्न मिल्दैन, यो सरकारले मात्रै प्रयोग गर्ने जग्गा हो भने त्यो भाडा खाने मान्छेहरूसँग तपाईँहरूले उसलाई चिनाइदियो भने, चिनाइदिनु भने उसलाई पनि कारवाही हुन्छ।
बुझेँ, मिल्दैन नि त्यो त, मिल्दैन मिल्दैन। अब मान्छे चिन्यो भने म पक्कै चिनाइदिन्छु, अब म चिन्दिनँ त्यति होइन। अब आफूलाई नथाहा भएको कुरा अब आरोप पनि कसैलाई लगाउनु भएन नि त होइन। हामीलाई यति मात्र उयो कि अलि टाइम बिताएर हामी सार्न सक्थ्यौँ भन्ने मात्र हो होइन, त्यति मात्र हाम्रो गुनासो हो, अरू त केही होइन।
अनि यो कहाँ जाने बाटो हो? यो
यो त होटल हो सर।
होटलको जग्गा हो यो,
हजुर,
यो होटलकै जग्गा हो यो
यो होटल होइन।
होइन? के हिसाबले प्रयोग गरिरहेको
है, यो हामीले त्यस्तो प्रयोग गरेको छैन सर, यो विकास कोषकै हो।
छ?
हामीले चाहिँ यो गाडीहरू आयो भने यहाँ यसो पार्किङ मात्रै लगाउँछ।
ए बाबु, त्यो भीमलाई बोलाउ त, भीमजीलाई।
सर, यो कस्तो खालको के हो सर?
व्यक्तिगत रूपमा प्रयोग गर्न पाइयो। हजुर,
यो कस्तो खालको के जग्गा हो यो, के हो?
यो पशुपति विकास कोषको जग्गा हो।
हजुर
यो हामीलाई जानकारी आएसम्म, उहाँबाट अनुरोध भई आएसम्म यो निजी रूपमा फोहोर सङ्कलन गर्ने, कबाडीहरू सङ्कलन गर्ने निजी रूपमा प्रयोग गरेको भन्ने पाइएको छ। यसको बाटो हो, हामीले यो होटेलले पनि प्रयोग गरेको देखिरहेछौँ। यो हामी खाली गराउँछौँ अहिले। यतै वरिपरि हुनुहुन्छ उहाँहरू, अहिले साइड लाग्नु भएको छ हामी आएको देखेर।
हजुर।
अब यो गाडी पठाएर हामी यो पनि क्लियर गर्छौँ।
अस्ति एउटा सूचना देख्न छ, हामीले त्यो माथि राखेको त्यसो भड्काइदिएको थिएँ, त्यो हामीले प्रयोग गरे पनि होइन, के पनि होइन।
यतापट्टि चाहिँ के हुन्छ? यो त कबाडी सङ्कलन केन्द्रै रहेछ यहाँ त।
हजुर,
कबाडी सङ्कलन केन्द्रै रहेछ यतापट्टि त।
त्यो त कबाडी त कसले दिएको हामीलाई थाहा छैन। हाम्रो त यो हो, त्यो तपाईँको उताको हो तपाईँ।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो पशुपति विकास कोषको यो जग्गामा यहाँनिर चाहिँ यो कबाडी थुपार्ने ओर्ने, यो कसैले भाडामा लाएर कबाडीहरू थुपार्ने एउटा ठाउँ बनाएर चाहिँ यो प्रयोजनमा कोही व्यक्तिहरूले ल्याएको थाहा पाएपछि यहाँ महानगरपालिकाले डोजर चलाउँदैछ, यो हटाउँदैछ। हामी यहाँ देखाइरहेका छौँ यो तिलगङ्गाको अलिकति तल आँखा अस्पतालको छेउमै यो जुन कार्य भइरहेको हामी देखाइरहेका छौँ।
भित्र कहाँ पर्खेर बसिन्छ यार तपाईँको लागि?
यहाँ प्रहरी, महानगर प्रहरी बल प्रमुखले यहाँ डोजर ल्याउनु भनेर आदेश दिइसक्नु भएको छ।
एग्रिमेन्ट थाहा छैन तपाईँलाई? दिनु हाम्रो
त्यो उता भित्र गएर ढोका लगाउँथ्यौ त माथि छिरछिर। ल भित्र भित्र।
तपाईँहरूको बाटो कहाँ छ? होटलको बाटो कता छ? अगाडि आउने, यता बन्द गर्नु। तपाईँहरू उता जानुहोस्, आउनुहोस्।
यो होटल हो, यो होटलको बाटो अगाडि रहेछ।
सानो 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 सामान सार्नु।
यो साह्रो त सामान सार्नु न, सामान नसार्नु भनेन, हामीले सामान सार्नु भनिरहेको त। सार्नु सार्नु नसार्नु सामान सार्नु।
यो डोजर चलिरहेको छ यहाँनिर पशुपति विकास कोषको सहमतिमै त चलिरहेको छ होइन सर?
सहमति उहाँको हाम्रो सदस्य सचिवको अनुमतिले उहाँको कोषाध्यक्ष लगायतको टिम पनि यता आउनु भएको छ।
अब यो जुन यो कबाडको अघि हामीले एकजनालाई भेटायौँ, उहाँहरूले भन्नुहुन्छ पशुपति विकास कोषलाई नै हामी भाडा तिर्थौँ भनेर, यहाँ त कुरो अर्कै निक्ल्यो। पशुपति विकास कोषभित्रै पैसा अरूले नि उठाएर खान्छ कि के हो सर?
यो यस्तो छ, हेर्नुहोस्, भन्छ सबैले भन्ने कुरा हो, देखाउन अथेन्टिक डकुमेन्ट कसैले देखाउँदैन, भित्रभित्रै गुमराहका कुराहरू हुन् यिनीहरू। अघि जहाँ अब खाना खुवाउने कुरा आयो पशुपति विकास क्षेत्र कोषभित्र, सँगै धर्मशाला थियो। अब निजी रूपमा कुन स्रोत कति के अरे रकम सङ्कलन हुन्छ, कति खर्च हुन्छ, हिसाब किताब छैन। त्यहाँ हाम्रो एउटा मास्टर प्लान छ पशुपति विकास कोषको, महानगरपालिकाले पनि त्यहाँ धर्मशालामा लगानी गरिरहेछ, पुनर्निर्माण भइरहेछ, त्यहाँ पार्क पनिहरू बन्छ। अब कुनै जग्गा धनीले आफ्नो जग्गा खाली गराउँछ भने यो को किन भन्ने त्यहाँ क्वेसनै छैन कि कसैलाई जानकारी दिनै पर्दैन त्यो विषयमा, आफ्नो जग्गा त उसले खाली गराउन पाइहाल्छ नि।
यो जग्गा चाहिँ क्षेत्र विकास कोषकै हो,
पशुपतिका कसै हो
तपाईँहरूले पारेर राख्नु भएको हो।
त्यो पहिला अरूले मतलब तपाईँको मतलब यहाँ म कवारीहरू म कवारी तपाईँको अरू खानु मगाउ आएर तिनीहरू आएपछि हामीले पहिला यहाँ किन बारी लगाइराखेको थियो।
ए
अब बारी लगाएपछि अरूको मान्छे खाटेहरू आएर सुत्न आएर अहिले त्यो गरेको हो त हामीलाई के भयो हजुर।
यो संरक्षण गरिराख्नु भएको थियो तपाईँले, त संरक्षण गरिदिइराख्नु भएको थियो।
संरक्षण बच्चा पहिला हाम्रो तरकारी बाटो समस्या हामीलाई के पनि छ, तर कहिले भयो किनभने म अस्ति यहाँ थिएन, अस्ति यो सूचना देख्न छ, म जहिले पनि पछि जान्छु, ऊ गरेको थियो भने हामीले सूचना पनि के पनि भएन, के गर्छ है।
त्यो खाली गरेर ठिक छ, त्यसो भए खाली गरेर ठिक छ बुवा।
म ठिकै छ, हामीलाई त के यो जग्गा हाम्रो पनि होइन के है।
दर्शकवृन्द, अहिले हामी महानगरपालिकाले गर्ने काममा देख्न सक्छौँ प्रहरीहरूको उल्लेखनीय उपस्थिति देख्न सक्छौँ। पहिले पहिले ढुङ्गा खानु पर्थ्यो, भाटा खानु पर्थ्यो महानगर प्रहरी बलहरूले। राजु पाण्डेको त्यति बेला उहाँ प्रहरीको प्रमुख, महानगर प्रहरी बलको प्रमुख हुँदाखेरि थापाथली सुकुम्बासी एरियामा उहाँको टाउको समेत फुटेको थियो। अब अहिले त्यो अवस्था आउँदैन। अहिले नेपाल प्रहरीदेखि लिएर सशस्त्र प्रहरी बलको समेत यहाँनिर राम्रो साथ छ, हामी देख्न सक्छौँ।
कति समयदेखि तपाईँहरूले यस ठाउँमा यो व्यवसाय गरिराख्नु भएको थियो?
अब व्यवसाय गर्दा अब 2 वर्ष भयो नै भनौँ न, त्योभन्दा त अगाडि उयो भएको थिएन।
हजुर।
अब नोटिस आएको यहाँ 18 गते नोटिस जारी भएको, 19 गते नोटिस आयो यता। अब त्यो नि अब सार्नलाई त टाइम चाहियो नि त सर। अब रुम सार्नलाई 10 दिन लाग्छ भने यो पसल होइन र, पसल सार्न त टाइम चाहियो नि त।
तपाईँहरू यसको भाडा कसलाई तिर्नुहुन्थ्यो?
अब त्यो त म भन्न सक्दिनँ सर, अब उहाँलाई पनि थाहा छ होइन।
भाडा नतिरिकन तपाईँले सार्वजनिक जग्गामा यसरी बनाउनु भयो अरे भन्ने एउटा आरोप छ नि त, हो कि होइन?
अब सर अब त्यत्तिकै त मान्छेलाई अब नाम लिन पनि नहुने हेर्नु होइन, होइन नाम मलाई
लिनु पर्यो, लिनु पर्यो। अब यस्तो अवस्थामा
तपाईँहरू फ्रीमा बस्नु भएको कि भाडा तिरेर?
अब उयो हुँदैन नि त। अब हामी यतिकै फ्रीमा भने बसे होइन नि सर, अब यतिकै अरूको जग्गामा हामी बस्न सक्छौँ र तपाईँले भन्नु न।
कसलाई भाडा चाहिँ कसलाई तिर्नुभयो भन्नुहोस् न।
अब नाम मलाई थाहा, म तपाईँलाई नाम भनिदिइहाल्थेँ नि।
जे भए पनि तिर्नु चाहिँ हुन्थ्यो।
अब एक्ज्याक्टली मसँगै आएर लिने होइन नि त।
कति भाडा तिर्नुहुन्थ्यो भन्नुहोस् त, भाडा कति तिर्नुहुन्थ्यो?
अब त्यो त म नि भन्न सक्दिनँ, अब उहाँलाई पनि थाहा छ अब त्यो त होइन।
हस् हस् हस्।
अब यत्रो उयो गर्दा त हामीलाई टाइम चाहियो नि सर। अब 18 19 गते अब नोटिस यता आयो भने त 1 महिना त टाइम चाहियो लगभग।
यो दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ पशुपति परिसरभित्र जति पनि अवैध संरचनाहरू छन्, जति पनि मापदण्ड विपरीतका संरचनाहरू छन्, जति पनि नराम्रा कार्यहरू छन्, त्यो सबै क्लियर हुँदैछ। देशले जब एउटा नेतृत्व राम्रो पाउँछ तब विरोध गर्ने तत्त्वहरू पनि कमजोर हुँदा रहेछन् भन्ने यो एउटा उदाहरण हो, हामी देख्न सक्छौँ। पहिले पहिलेको घटनामा एउटा सानो काम गर्न पनि अवरोध हुन्थ्यो, काम गर्न सक्दैन थियो महानगरले भने अहिले त्यस्तो छैन। अहिले सशस्त्र प्रहरी बलको समेत हामी यहाँनिर उपस्थित देख्न सक्छौँ, जनपदको देख्न सक्छौँ, महानगर प्रहरी बल त छँदैछ। हामी यो संयुक्त रूपले एउटा शक्ति प्रयोग गरेर अवैध संरचनाहरू, मापदण्ड विपरीतका जति पनि कामहरू छन्, संरचनाहरू बनेका छन्, त्यो सबै क्लियर गर्दै गरेको हामी देखाइरहेका छौँ।
नमस्कार,
यो चाहिँ के हो खासमा? यहाँ चाहिँ के थियो? तपाईँले डोजर चलाउनु भयो?
यहाँ यस्तो छ हेर्नुहोस्, उहाँको भनाइअनुसार है, उहाँको भनाइअनुसार उहाँले के भन्नुभएको छ भने केही समय अगाडि उहाँले एग्रिमेन्ट गरेर पशुपति विकास कोषसँग यो लिजमा लिएको भन्ने कुरा गर्नुभएको छ, तर त्यो डकुमेन्ट देखाउन सक्नु भएन।
हो। ए अँ
यसरी सार्वजनिक जग्गा निजी रूपमा प्रयोग गरेर कबाड राखेको देखियो होइन, यसलाई हामीले हटायौँ।
अँ
भोलि बिहान उहाँले पुरै क्लियर गर्छु भन्नुभएको छ, गर्नु भएन भने हामी यो सम्पूर्ण सामग्रीहरू उठाएर हामी हाम्रो के अरे कार्यालयमा लैजान्छौँ, फिर्ता हुँदैन। आज यो लगायत पशुपति विकास क्षेत्रको जग्गा हो यो पनि, यो लगायत 5वटा टहरा हामीले भत्कायौँ। यो प्रक्रिया अब निरन्तर चलिरहन्छ। अब केही केही कुराहरू हाम्रो कार्यालयको डकुमेन्टेसनको केही कुराहरू बाँकी छन्, फेरि अनुरोध भएर आउला पशुपति विकास कोषबाट, लगायतका अन्य कुराहरू पनि निरन्तर हाम्रो प्रक्रिया अगाडि बढ्छ। अब
यो महानगरबाट सबै कबाडीहरू हटाउने भन्ने कुरा जुन तपाईँ अभियान चलाउनु भएको थियो तपाईँहरूले, त्यो त सेलायो हो कि क्या हो अब?
छैन, हाम्रो नोटिसमा नआएको हो। हामी दिनहुँ अनुगमनमा छौँ। अहिले पनि केही समय अगाडि तपाईँको निर्वाचनको परिणाम र आचार संहिता विभिन्न कारणले गर्दाखेरि हुन पाएको थिएन। यो प्रक्रिया हामीले सुरु गरिसकेका छौँ।